दर्दनाक उहाँ चेलीको सबैजना रुँदा रुँदै। नमस्कार, स्वागत। रुँदा रुँदै उहाँ चेलीको कहानी सुनेर माननीय हर्क साम्पाङदेखि लिएर सबैजना रुँदै हुनुहुन्छ। भिडियो अन्तिमसम्म हेरेर हजुरहरूलाई चाहिँ कस्तो लाग्यो, किन रोएछ भन्ने हजुरहरूले बुझ्नुहुनेछ अनि हजुरहरूले पनि मनन गर्नुहुनेछ उहाँको दुःख पीडा के रहेछ, ट्रेनबाट उहाँले पाउनुभएको पीडा के रहेछ भन्ने कुरा हजुरहरूसामु म यहाँ व्याख्यान गर्न आएको छु। साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ अवश्य नै है। उहाँ चेलीको, हामी जस्तै चेलीको ट्रेनले दिएको पीडा यस्तो दर्दनाक रहेछ कि उहाँले आफ्नो श्रीमान पनि गुमाउनु भएछ। अनि त्यहाँदेखि छोरा सुत्केरी बुहारीको लागि उहाँ ट्रेनमा तरेर महाकाली पारी जानुभएको थियो अरे। अनि त्यसपछि सुत्केरीको लागि सामान लिन गएर आउँदाखेरि दुःखको कुरा सुन्नु परेछ। उहाँले ट्रेनबाट खसेर महाकालीमा अब विलिन हुनुभयो। अनि उहाँको श्रीमान पनि ट्रेनबाटै खसेर उहाँ विधवा हुनुभएको रहेछ। अनि माननीय हर्क साम्पाङलाई सुनाउँदै भक्कानो फुटेर फुटेर रुनुभयो। सबैजना माननीयहरू रोएको देखेर सबै गाउँलेहरू भिडियोमा हेर्नुहोस् न, कसैको आँखामा आँसु नआएको, कसैले आँखामा आँसु नओभाएको, नपुछेको कसैले नै छैन। मैले त अरूको आँसु देख्न साथ म आँसु खसिहाल्छ। अझ माननीय हाम्रो हर्क साम्पाङ कस्तो लाग्छ मनमा, यति एउटा देशको गहना जस्तो मान्छे सानो सानो कुरामा जनतासँगै रुने, जनतासँगै हाँस्ने, कस्तो अचम्म अनि महान, अनि सबै आफ्नो जनतासँग दुःख सुखमा आफू भिज्ने अनौठो जनप्रतिनिधि, एउटा नेता भनौँ न। अब एउटा पार्टीको सदस्य ठुलो मान्छे भएपछि नेतै भन्ने चलन छ, तर उहाँ त नेता होइन, म हजुरहरूको सेवक हो भन्नुहुन्छ। श्रम संस्कृति पार्टीमा सबैजना सेवक हो, हामी कोही नेता छैन। जो जो अग्रज श्रमदाताले ठुला ठुला ढुङ्गाहरू बोक्नुपर्छ, ठुला ठुला कामहरू गर्नुपर्छ, पछाडि आउनेले बिस्तारै सिक्दै जानुहुनेछ, पाठ सिकाउनुपर्छ। अग्रज श्रमदाता भएर ठुलो नेता भनेर ठुलो हुने होइन भन्नुहुन्छ जहिले पनि, हो नि है। हजुरहरूलाई, मेरो दर्शकहरूलाई कस्तो लाग्छ? साँच्चै जनता र देशको लागि चाहिने भन्ने मान्छे त त्यस्तै हुनुपर्छ होइन र? कि ठुलो मान्छे भएर ठुलो कुरा गरेर ठुलो कुर्सीमा बसेर अनि आफू चाहिँ नगर्ने अनि ठुलै मान्छे बनिने अनि अरूलाई अराउँदै अर्डर गर्दै बस्ने चाहिँ राम्रो हो र? फरक तरिकाको उहाँमा महानता छ, जसले जेसुकै भनोस्, जसले कराओस्, जसले जेसुकै भनोस्, जसले मैले यति भन्दाखेरि मेरो कमेन्ट बक्समा आएर आफ्नो प्रतिक्रिया मैले माननीय हर्क साम्पाङप्रति गरेको कुराहरूमा दिए पनि म पछि हट्नेवाला छैन। राम्रो मान्छेको माननीय हर्क साम्पाङको मात्रै होइन, सबैको राम्रो देश र जनताको लागि उहाँ जस्तो महान व्यक्तिहरूको सबैलाई नै लाग्छ नि त मनमा, सबैलाई नै मनमा बाहिर मैले जस्तो निकाल्न नसके पनि मनमा राम्रो नराम्रो कुराहरू त खेलेको हुन्छ नि, होइन र? अनि यसरी दार्चुलावासीको पीडा व्यथाहरू सुन्दै भकानो फुट्दै यति जनताहरूसँग गुडु डुडु हिँडेर जानुभयो। अनि त्यहाँदेखि सबैको पीडा व्यथा बिसाउने ठाउँ त्यहाँ दार्चुलावासी दुम्लिङवासीको भएछ। यति उहाँहरू खुसीको साथमा भक्कानो फुटेर दुःख सुखको कुरा उहाँप्रति राख्नुभयो है। उहाँले माथि त्यहाँको उहाँ जनप्रतिनिधि उहाँ चुनिएर जानुभएको होइन, तर माथि पुर्याउनु छु, तपाईँहरूको दुःखलाई बुझ्छु, अब त्यो पुरा गरिदिनु नगर्नु गरिदिनु श्रम संस्कृति पार्टीको हात छैन। अब ठुला त अब रासपा हुनुहुन्छ, दुई तिहाई मत लिएर सरकार गठन गर्नुभएको छ। पारित हुने नहुने त अब उहाँहरूको हातमा छ, तर उहाँले कुरा तपाईँहरूको लागि म कराइराख्नेछु, राखिराख्नेछु। हजुरहरूको दुःखसँग म भिजेर सदनमा बताइराख्नेछु भनिराख्नु भएको छ। अनि यसरी त्यहाँको हरेक साना साना कुराहरूलाई उहाँले टिप्पणी दिनुभएको छ, लिएर आउँदै हुनुहुन्छ भारी दार्चुलावासी दुम्लुङवासीको कुराहरूलाई। अनि उहाँले जुन पुल बनाउँछु भन्नुभएको थियो, दुःख सुखसँग हाँस्दै रम्दै हिँडेर त्यहाँको दुःखहरूको कहानी सुन्दै उहाँले बोलेको वचन, उहाँले गर्छु भनेको कुरा पुर्याएरै छाड्नुभयो। सबैले श्रमदाताहरूलाई समेटेर त्यहाँको जनतालाई उद्घाटन गरेर अनि त्यहाँ रहनुभएको बासिन्दाको पीडालाई उद्घाटन गरेर पुलको पनि उद्घाटन गर्नुभयो। भन्नुहुन्थ्यो नि, यो हर्केको काम छैन, दुनियाँलाई चन्दा उठायो, चन्दा आतङ्क भन्नुहुन्छ। कहिले पनि उहाँले जबरजस्ती मागेर त्यो धरान बनाउनु भएन। कहिले पनि उहाँले जबरजस्ती दिनु भनेर त्यस्तो रोमनीय धरान दैनिक लाखौँ राजस्व उठ्ने बनाउनु भएन। उहाँले बोल्नु साथ किन मागी बस्नु पर्यो? गुटु टुटु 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 खातामा आउँछ। ल धन्यवाद, thank you so very much. Sapna mayor Harka साम्पाङको, ए माननीय हर्क साम्पाङको, सरी, दुम्लिङवासीलाई दिने दुःख पीडाको मलम शिलान्यास गरेर हिजो खुसी बनाउनु भयो अनि उद्घाटन गर्नुभयो गिटी कुटेर पनि। Thank you so very much for watching my video. हाललाई चाहिँ बिदा भए, बाई।